नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लक्ष्मीनाथ समारम्भा नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु पराम्परम्। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल जेठ महिना 29 गते शुक्रबार, तदनुसार जुन महिनाको 12 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नाम संवत्सर अधिक ज्येष्ठ कृष्ण पक्षको आज द्वादशी तिथि, भरणी नक्षत्र, अतिगण्ड योग, कौलकरण आनन्द आदि योगमा आज मुदगर योग परेको छ। सूर्योदय समय बिहान 5:09 रहेको छ भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। यात्राको लागि राम्रो शुभ साइत आज उत्तर र पूर्व दिशालाई राम्रो रहेको छ। कुनै पनि महत्त्वपूर्ण काम गर्दा आजको दिन सेतो कपडा अथवा रातो कपडा लगाएर काम गर्नु शुभ हुनेछ। आज बारका देवता भगवती लक्ष्मीको बार हो। महालक्ष्मी नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे। भगवान नारायणको बार ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको दिव्य बार आज रहेको छ। द्वादशी भगवान विष्णुको तिथि, न तिथि द्वादशी समः। द्वादशी जस्तो उत्तम तिथि कुनै पनि तिथि हुँदैन। आज सम्भव हुन्छ भने नजिकै कुनै नदी छन् भने नदीमा गएर स्नान गर्ने, केही दान गर्ने, यस्तो दिव्य दिन हो आजको दिन। पुरुषोत्तम भगवानको दिव्य महिना, बडो राम्रो दिन छ आजको दिन। र आजको दिनलाई विशेष गरेर आज बेलुकाको समयमा प्रदोष व्रत, भोले बाबाको पूजाको ठुलो महत्त्व, आज विष्णु भगवानको र शिवजीको पूजाको ठुलो महत्त्व आज शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिन विशेष गरेर वृश्चिक, धनु र मीन राशिको घातबार हो। आजको लागि नयाँ काम गर्दा जौ खाएर काम गर्ने, कपाल काट्नको लागि राम्रो बार हो। शरीरमा तेल नलगाउने, भगवानलाई नैवेद्यको रूपमा आजको दिन विशेष गरेर आज चिनी भोग लगाउने र आजको लागि विशेष गरेर आज कुनै महत्त्वपूर्ण काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको दिन 6:51देखि 8:35सम्म लाभ बेला, अर्को समय 12:03देखि 1:47सम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। पुरुषोत्तम महिनामा विशेष गरेर द्वादशीको दिनमा दान पुण्य गरेको अनन्त फलप्राप्ति हुन्छ। वस्त्र दान गर्नु, अन्न दान गर्नु, कुनै चिज पनि दान गर्नु, यो पुरुषोत्तम महिनामा भित्रमा गरिएको दानको ठुलो महिमा शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँको दिन आजको लागि भने यस्तो राम्रो देखिएको छ। तपाईँले आज सबैले भरोसा पनि गर्नेछन्, आत्मबल पनि बढेर आउला। ठुला महत्त्वपूर्ण काम गर्न तपाईँ सफल हुने शुभ दिन यहाँको देखिएको छ। वृष राशि। आजको दिन तपाईँको लागि अलमल अलमल हुने, काममा विलम्ब हुने, दौडधुप धेरै हुने, भने यस्तो नहुन सक्ने हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि निकै राम्रो छ। भाग्योदय पूर्ण दिन हो यहाँको। ठुला ठुला काम बढ्ने, आजको दिन तपाईँको लागि सोचेका काम पुरा हुँदै जाने शुभ दिन रहेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि समग्रमा आजको दिन यहाँको लागि मध्यम देखिएको छ। आजको दिन धेरै जसो काममा राम्रो फड्को मार्ने खालको समय छ। कुनै कुनै काममा अलिकति ढिला सुस्ती भए तापनि कार्य सिद्धि हुने देखिएको छ। सिंह राशि। सिंह राशि हुने तपाईँको लागि आजको दिन मध्यम रूपमा ग्रहहरू छन्। तपाईँको मेहनत र परिश्रममा मात्रै सफलता मिल्ने, अन्यथा कुनै कुनै काममा अलिकति भने जस्तो नहुन पनि सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कन्या राशि। कन्या राशिको लागि पनि आजको दिन अष्टमे व्याधिरुत्तमः। उस्तै पऱ्यो भने काम बिग्रिन पनि सक्ने, स्वास्थ्य खराब पनि हुन सक्ने, वाद विवाद पनि पर्न सक्ने हुनाले सतर्क भएर बोल्ने काम गर्दा राम्रो हुन्छ। तुला राशि। तुला राशिको लागि त आजको दिन तपाईँको लागि भने यस्तो राम्रो छ। सप्तमे राज सम्मानम, राजाको सम्मान जस्तो सम्मान मिल्ने, काममा तरक्की हुने, उन्नति हुने, आफन्त सबैको सहयोग मिल्ने शुभ दिन यहाँको देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन अत्यन्त उज्जवल दिन हो। आजको दिन काम गर्नमा मन लागेर आउने, माया प्रेममा रमाउने, अध्ययन अध्यापन कार्य अत्यन्त उज्जवल देखिन्छ। देश विदेशका काम सफल र आजको दिन तपाईँकोले भने यस्तो राम्रो शुभ दिन देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजका दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा सामान्य देखिएको छ। आफ्नो मेहनत अनुसारले फल प्राप्ति हुने, धेरै जसो काममा राम्रो हुने, कुनै कुनै काम अलिकति अलमल अलमल पनि हुन सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजका दैनिक ग्रह गोचर अलिकति प्रतिकूल देखिएका छन्। जति राम्रो गर्न खोज्यो त्यति राम्रो देखिएको छैन। आजको दिन ग्रहले प्रतिकूल असर छोड्न सक्छ। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन अत्यन्त राम्रो दिन हो। पराक्रममा वृद्धि होला, काममा तरक्की होला, आँटेका काम पुग्ला, लक्ष्मी नारायण भगवानको कृपा वर्षिने अत्यन्त शुभ दिन यहाँको देखिएको छ। मीन राशि। मीन राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजका ग्रह राम्रै देखिएका छन्। मिठो मिठो खाने, रमाइलो गर्ने, बोली वचनबाट सबैलाई हात लिने आजको दिन भने यस्तो राम्रो शुभ दिन यहाँको देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्, परमात्माको दिव्य कृपा बर्सिरहोस् भन्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।